च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले चाहिँ पुरी तरकारी लिएर आएको छु, चनाको तरकारी र पुरी। ए यस्तो छ मेरो पुरी। ल ए पुरी अनि चनाको तरकारी, पुरी अनि दही, साथै दही पनि लिएको छु। ल आउनुहोस् खाऊँ डिनर। आज मेरो खाना यो छ। हस् त म सुरु गरेँ है त। ल अब मैले सुरु गरेँ। यसमा कागती निचोर्छु। ट्याक्क जातले हेर्नु नि यहाँ पुरी। अरू बेला चाहिँ म मैदाको मात्रै, गहुँको पिठोको मात्रै पुरी बनाउँथेँ। मैदा चाहिँ म घरमा युज त्यति गर्दै गर्दिनँ। केकहरू बनाउँदाखेरि पनि म गहुँको पिठोकै बनाउँछु। हामी त्यस्तै बनाउनै पर्ने खालको मात्रै। आज मैले यो पिठोमा चाहिँ सुजी राखेर बनाउनु पर्यो, कस्तो हुन्छ भन्छ सुजीको भनेर बनाएको, तर एकदम फुल्ने रहेछ, सुजी कम भएछ। 2 कप 3 कप गहुँको पिठो छ भने 2 कप सुजी चाहिने रहेछ। बन्नु चाहिँ राम्रो पुरी भयो। यस्तो कुरो सबै चट्ट है। तातो पुरी र चनाको तरकारीको स्वादै बेग्लै।
जाडोमा तातो पुरी पकौडा है स्वादै बेग्लै हुन्छ। चना उसिनेर पछि मरमसला प्याज सबै हालेर झैँ खाने जस्तो गरेर पकाउँदाखेरि अलिक टेस्टी, धेरै टेस्टी लाग्यो मलाई। स्वाद यो मिठो लाग्यो। अर्को हामीले पहिले नै भुटेर पकाएको भन्दा, भिजाएर भुटेर पकाएको भन्दा। यो पुरीमा चाहिँ मैले यो पिठोमा चाहिँ मैले ज्वानो जिरा सबै मिसाएर नुन हालेर मुछेको। अनि ज्वानोको जिराको स्वाद क्या खाँदाखेरि मिठो आउने। ज्वानो जिरा। यो चाहिँ एप्पलको जुस।
हस् त, आज पुरी खाइयो, फेरि अर्को खानामा हजुरसँग भेट हुनेछु। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। हस् त, बाई बाई, टेक केयर।